Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.
Hi, good morning, नमस्ते सबैजनालाई। First of all, thank you so much college management टिमलाई, हाम्रो टिमलाई चाहिँ आएर यो अपर्च्युनिटी दिनुभएकोमा होइन। So welcome to News 24 in association with Nepal Rastra Bank presents Digital Banking Awareness Season 2. डिजिटल banking भनेर सुन्न बित्तिकै नै तपाईँले प्रिटी मच आइडिया भइसक्यो होला होइन, what this session is all about भनेर। सो अहिलेको एरा चाहिँ it's all about quick, fast pace, जे पनि हामी एउटा स्क्यानमा एउटा ट्यापमा गर्न सक्छौँ है। 15-20 सेकेन्ड्समा तपाईँको 100 रुपिसदेखि लिएर लाखौँको ट्रान्ज्याक्सनहरू भइरहेको हुन्छ। अनि in terms of technology, in terms of services, we have come a long way होइन, because I belong to both generation. जब चाहिँ मैले ब्याङ्कमा एक घन्टा लाइन पनि बसेको छु है पैसा डिपोजिट गर्न, अहिले आएर 15-20 सेकेन्ड्समा पनि मैले लाखौँको ट्रान्ज्याक्सन पनि गरेको छु। सो बोथ वर्ल्ड्स होइन, र दुवै वर्ल्डको आफ्नै किसिमको फाइदा बेफाइदाहरू छ। डेफिनेटली पनि जुनै चिज सहज हुनुको चाहिँ फाइदा नै धेरै छ, तर रिस्क र रिवार्ड भन्ने कुरा चाहिँ they go hand in hand होइन। सो यदि कुनै चिज एकदम रिवार्डिङ छ भने त्योसँग जोडेको रिस्क पनि उति नै हुन्छ है। सो अहिलेको जेनेरेसनमा we are very smart, हामीसँग फोन, वाइफाई, डेटाको एक्सेस इजिली हुन्छ, जे चिज पनि हामी एकछिनमै थाहा पाउन सक्छौँ होइन। सो I'm pretty sure जे कुरा हामी एक्सप्लेन गर्छौँ तपाईँहरूलाई अलरेडी थाहा छ होला, र त्यसको रिइन्हान्समेन्ट प्लस हाम्रो एक्सपर्ट्सहरूबाट, फ्रम the people हुन्छ नि who involve in the digital banking process itself, the creators होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो experience sharing and what you should really know त्यो कुराहरूको चाहिँ एउटा रिइन्हान्समेन्ट प्लस नयाँ कुराहरू पनि सिक्नुहुन्छ। Without taking so much of your time, we have a presentation from Kumari Bank representatives. हामीसँग हुनुहुन्छ अनिशा दाहाल र समीर प्रसाई। उहाँहरूले चाहिँ नेपालको कन्टेक्समा डिजिटल ब्याङ्किङको सिचुएसन कस्तो छ, whatever is going on, त्यसको चाहिँ इलाबोरेट प्रेजेन्टेसन दिनुहुन्छ। So can
good morning सबैजनालाई। म चाहिँ अनिशा दाहाल, कुमारी ब्याङ्क ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्टबाट। आज चाहिँ हाम्रो यो सेसन डिजिटल ब्याङ्किङ, अब अघि हजुरले भिडियो पनि हेरिहाल्नु भयो है, अलिकति आइडिया पनि भयो होला हजुरलाई। सो अब यो डिजिटल ब्याङ्किङ जान्नको लागि, बुझ्नको लागि चाहिँ हामीले फर्स्टमा ट्रेडिसनल ब्याङ्किङ भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। हाम्रो यो ब्याङ्किङ सिस्टम चाहिँ नेपालमा इस्टाब्लिस भएको भने चाहिँ 1937मा हो है। अनि त्यसपछि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यो सबै ब्याङ्किङ जति पनि छ, यो हजुरको डिपोजिट गर्ने, विथड्र गर्ने, लोनहरू या जति पनि ट्रान्जेक्सन्सहरू छ त्यो चाहिँ सबै ढड्डा सिस्टम हुन्थ्यो क्या, सबै त्यसमा लेख्ने, सबै लाइक रिटर्नै हुन्थ्यो कि कपी बुकमा लेखेर गर्ने गरिन्थ्यो होइन। अब अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ डिजिटाइज भइसकेको छ कि, सबै कम्प्युटराइज भइसकेको छ। So that is digital banking है। अनि अब अर्को स्लाइड। सो अब हिस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ हाम्रो यो जुन एटिएम र यो जुन क्रेडिट कार्ड छ नि, यो हजुरले देख्नु नै भएको होला सबैजनाले है। यो हाम्रो डेबिट कार्ड भयो है। डेबिट कार्डमा चाहिँ हजुरको के के कम्पोनेन्ट हुन्छ भन्दाखेरि यो चाहिँ चिप भयो, यो फर्स्टको चाहिँ हाम्रो बिन नम्बर भन्छ, छवटा नम्बर चाहिँ। अनि यो अर्को हाम्रो अहिले त हजुरले कन्ट्याक्टलेस कार्ड पनि थाहा छ होला हजुरलाई है, जस्तो ट्याप गर्ने बित्तिकै पेमेन्ट भइहाल्छ कि हजुरको त्यो कोडहरू, पिन कोडहरू केही हाल्नै पर्दैन क्या, त्यो चाहिँ यस्तो वाइफाईको सिग्नल हुन्छ क्या त्यस्तो कार्डहरूमा चाहिँ है। अनि यो म्याग्नेटिक स्ट्राइप भनेर हुन्छ, अनि अर्को चाहिँ सिभिभी नम्बर भनेर हुन्छ। हजुर धेरैजनाले यो दराजबाट अनलाइन इ कमर्सबाट सपिङ गर्नुभएको होला है, त्यसमा चाहिँ सिभिभी नम्बर हालेर गर्नुहुन्छ नि, अनि ओटिपी आउँछ नि, वान टाइम पासवर्ड हो, त्यसरी गर्ने हो कि यो चाहिँ।
अनि त्यसै गरी हाम्रो क्रेडिट कार्ड भयो। अब क्रेडिट कार्ड र डेबिट कार्डमा फरक चाहिँ के हो भन्दाखेरि डेबिट कार्डमा चाहिँ जस्तो हजुरको ब्याङ्क अकाउन्टमा जति पैसा छ त्यति निकाल्न सक्नुहुन्छ डेबिट कार्डबाट चाहिँ है। तर क्रेडिट कार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको यस्तो टाइप अफ लोन के, ब्याङ्कले चाहिँ हजुरहरू जति हजुरको जुन स्यालेरीको बेसिसमा हजुरको यो बिजनेसको अब कति फाइदा, I mean audit रिपोर्टहरू हेरेर यताउति हेरेर चाहिँ बल्ल अनि क्रेडिट कार्ड चाहिँ इस्यु गर्छ क्या। क्रेडिट कार्ड चाहिँ सबैजनाले पाउनु हुँदैन। ओके, अनि त्यसै गरी हाम्रो अब एसएमएस ब्याङ्किङ भनेको जुन मोबाइल ब्याङ्किङ चाहिँ 2004मा हाम्रो एउटा पाइनियर ब्याङ्कले ल्याउनु भएको थियो। त्यसै गरी इन्टरनेट ब्याङ्किङ चाहिँ हाम्रो कुमारी ब्याङ्कले 2002मा ल्याउनु भएको हो। ओके, अब डिजिटल ब्याङ्किङ इन्स्ट्रुमेन्ट अघि मैले हजुरलाई भनिहालेँ, यो डेबिट कार्ड क्रेडिट कार्ड भयो। त्यसै गरी हाम्रो मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ हुन्छ। खाता त सबैजनासँग होला है, यहाँ हजुरसँग सबैजनाको होला हो। सो बेसिकली यो मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ भनेर चाहिँ त्यही खातासँगै आउने भयो। यो चाहिँ हजुरको मोबाइलबाट हजुरले जति पनि ट्रान्जेक्सन गर्नुहुन्छ त्यो मोबाइल ब्याङ्किङ भयो। जस्ट यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा फरक चाहिँ के छ भने जस्तो मोबाइल ब्याङ्किङमा चाहिँ हजुरको लिमिट कम छ क्या, जस्तो 1 लाख वान ट्रान्जेक्सन गर्दाखेरि चाहिँ 1 लाखसम्म मात्रै पेमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी इन्टरनेट ब्याङ्किङमा चाहिँ 10 लाखसम्म गर्नुहुन्छ कि एउटा ट्रान्जेक्सन। अनि डेली ट्रान्जेक्सन गर्नुपर्ने हो भने मोबाइल ब्याङ्किङमा 3 लाखसम्म सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङमा चाहिँ 10 लाखसम्म, सरी 20 लाखसम्म गर्न मिल्छ। सो मन्थली अब हेर्नुहुन्छ भने 50 लाखसम्मै मिल्छ कि इन्टरनेट ब्याङ्किङमा चाहिँ, त्यो चाहिँ अलि त्यसमा चाहिँ फाइदा छ। सो बेसिकली यो पिओएस भनेको चाहिँ हजुरको पस मसिन हुन्छ क्या, पोइन्ट अफ सेल मसिन, त्यो हजुर सबैले देख्नु नै भयो होला। पस मसिन भनेको त्यो एउटा डिभाइस हुन्छ नि जुनमा चाहिँ हामीले स्वाइप गरेर चाहिँ ट्रान्जेक्सन्सहरू गर्छौँ नि, so that is POS machine के। कुनै मल भाटभटेनीहरू या सानो सानो पसलमा नि पस मसिन त अहिले सबैतिर अभाइलेबल नै छ। सो त्यसै गरी क्युआर त हजुरहरूलाई थाहा छँदैछ, मोबाइलबाटै त्यो जुन हाम्रो क्युआर जेनेरेट हुन्छ नि, I mean QR स्ट्यान्डीहरू देख्नुभयो होला हजुरहरूले पसलमा धेरै ठाउँमा अहिले त क्युआर स्ट्यान्डी एभ्रिवेयरै हुन्छ। क्युआर स्ट्यान्डी अनि अथवा हाम्रो त्यो टाँसेको पनि हुन्छ क्या, त्यसमा चाहिँ हजुरको मोबाइल ब्याङ्किङ थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ क्या। त्यो क्युआरलाई चाहिँ रिड गर्छ हाम्रो मोबाइल ब्याङ्किङले, अनि त्यो अनुसारले चाहिँ हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ है। ओके, सो अब यो डिजिटल ब्याङ्किङ चाहिँ अहिले एकदम एकदम एक्सपोनेन्सियल ग्रोथ भएको छ कि हाम्रो चाहिँ। अब त्यसको लागि सेभरल रिजन्स छ है। अब यो फर्स्ट एन्ड फरमोस्ट रिजन भनेको चाहिँ smartphone at cheaper rates भनेर भन्छ नि। अब पहिला पहिला हाम्रो पालामा चाहिँ त्यो पुरा त्यो टुकटुके फोन हुन्थ्यो कि, त्यो पाउन पनि एकदमै गाह्रो, लाइक त्यो नेपालमा पनि नपाउने पहिला पहिला त है, कहाँ कहाँबाट त्यो सोर्स गर्नुपर्ने, त्यस्तो एकदम डिफिकल्ट थियो कि हाम्रो पालामा, लाइक वे बिफोर है। अब अहिले त स्मार्टफोन त एकदम इजिली रेडिली अभाइलेबल छ नि त, जस्तो अब आइफोन यो स्यामसङ हामी सबैलाई बढी थाहा भएको, अनि अरू लाइक धेरै नै फिचर्स हुन्छ क्या अहिले त स्मार्टफोनमा। हजुरको पहिला फोन भन्थ्यो, अहिले स्मार्टफोन छ क्या। सो बेसिकली अब त्यो स्मार्टफोनहरू नै चिपर रेट्समा छ। अब मैले भनिहालेँ पहिला एकदमै पाउन पनि गाह्रो र एकदम एक्सपेन्सिभ हुन्थ्यो पहिला पहिला। अब अहिले चाहिँ एकदम रेडिली अभाइलेबल, इजिली अभाइलेबल छ। हजुरको सानो सानो पसलमा कहाँ नजिकै गयो भने पनि पाइहाल्छ क्या अहिले चाहिँ फोनहरू, एन्ड्रोइड फोनहरू यताउति सबै पाउँछ। सो त्यो भएको कारणले गर्दा पनि डिजिटल ब्याङ्किङ सर्भिस चाहिँ एकदम बुम भएको छ क्या, इजिली अब अभाइलेबल भएर स्मार्टफोन्सहरू चाहिँ, ट्याब्लेट चाहिँ एनिथिङ अरू पनि। त्यसै गरी अनि यो इन्टरनेट पेनिट्रेसन भनेको चाहिँ अब जस्तो अब पहिला पहिला हाउस होल्डमा चाहिँ इन्टरनेट भनेको चाहिँ एउटा एकदमै लग्जरियस जस्तो कुरा थियो कि पहिला पहिला धेरैकोमा नभएको र एकदम कस्टली थियो त्यतिखेर पनि, एकदम गाह्रो कि रेडिली अभाइलेबल थिएन। अब अहिले त इन्टरनेट हजुरहरूलाई थाहा छ, आइएसपी प्रोभाइडरहरू कतिजना हुनुहुन्छ, वर्ल्ड लिङ्क भयो, यो भाइनेट, सो मेनी। अनि त्यसमा चाहिँ अब जस्तो यो इन्टरनेट अब 75%भन्दा बढी लाइक हाम्रो हाउस होल्डमा चाहिँ इन्टरनेट छ अरे अहिलेको डेटा अनुसार होइन। अनि त्यो भएको कारणले गर्दा पनि अब डिजिटल ब्याङ्किङ त मजाले लाइक बुम हुने भइ नै हाल्यो, बेसिकली इन्टरनेटबाटै चल्ने भएर। सो अर्को कुरा भनेको any time anywhere banking service. अब अहिले धेरैजना लिटरेट पनि भइरहनु भएको छ है। हाम्रो नेपालमा चाहिँ धेरैजना चाहिँ बुढापाका भन्दा पनि यङ्स्टर्सहरू बढी हुनुहुन्छ अरे है, त्यो चाहिँ तथ्याङ्कले नै देखाउँछ है। अब त्यसमा चाहिँ एनिवेयर एनी टाइम सर्भिस सबैजनाले प्रिफर गर्छ कि अहिलेको जमानामा। अब घरमा बसी बसी ट्रान्जेक्सन्स गर्ने कि त अब बाहिर गएर गर्ने, त्यो त अब बाहिर भन्दा त घरबाट बसेको बेटर हो नि त। जस्ट हजुरको जहाँ हुनुहुन्छ त्यहीँबाट मजाले मोबाइल खोलेर हजुरले सबै ब्याङ्किङ ट्रान्जेक्सन्सहरू गर्न सक्नुहुन्छ क्या, deposit, withdrawal, any kinds of payment है। सो त्यो भइहाल्यो। अब अर्को भनेको cost effective, faster, easier banking service. Obviously अब घरमै बसेर मजाले ट्रान्जेक्सन गर्नुहुन्छ भने त it's so much easier, obviously time, money, energy सबै नै हजुरको सेभ हुने भयो। अनि अर्को कोभिड। सो यो कोभिडमा चाहिँ कस्तो इन्ट्रेस्टिङ भएछ क्या, कोभिडमा अब धेरैजनाको ज्यान गयो या त्यो अब नेगेटिभ इम्प्याक्ट बढी थियो, तर हाम्रो डिजिटल ब्याङ्किङ सर्भिसहरूलाई चाहिँ एकदमै पोजिटिभली इम्प्याक्ट गर्यो क्या कोभिडले चाहिँ। अब कोभिडमा कोही बाहिर निस्किन नमिल्ने, कतै जानै नमिल्ने, अब कस्तो थियो नि त situation, it was very bad. So त्यतिखेर चाहिँ अनि अब कोभिडको बेला मान्छेहरू घर बसेपछि अब पेमेन्ट गर्नुपर्ने कतिजनालाई त बिजनेस पनि त भित्रभित्रैबाट लाइक चलाइरहनु भएको थियो, ग्रोसरी पसलहरू लाइक सबै चलि नै रहेको थियो नि त। अब त्यतिखेर पेमेन्ट कसरी गर्ने त? अब त्यसको लागि चाहिँ डिजिटल ब्याङ्किङ, हाम्रो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङबाट धेरै नै ट्रान्जेक्सन्सहरू भयो क्या त्यतिखेर। सो बेसिकली 1 मिलियन लगभग 10 लाख युजर्स नै बढ्नु भयो क्या कोभिडको बेला चाहिँ। त्यो डिजिटल ब्याङ्किङ त्यसरी बुम भएको थियो क्या त्यो पिरियडमा चाहिँ। सो यही हो। अब त्यसै गरी अहिले मैले कोभिडको कुरा भनिहालेँ हजुरलाई। यो भिकेवाइसी भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हजुरले अकाउन्ट्स पनि इजिली इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट खोल्न सक्नुहुन्छ कि अहिले चाहिँ। सो भिकेवाइसी भनेको चाहिँ अब हजुर नै जस्तो हजुरले डिटेल्स हाल्नुहुन्छ नि त्यो इन्टरनेट ब्याङ्किङबाट, I mean internet through, त्यतिखेर हजुरहरू हो कि होइन भनेर चाहिँ भिडियोबाट चाहिँ हामीले भेरिफाई गर्छौँ कि भिडियोबाट हजुर हो कि होइन भनेर त भेरिफाई गर्नु पऱ्यो नि त। हजुरको क्रिडेन्सियल्सहरू लिएर, नागरिकता लिएर जसले पनि त खाता खोल्न सक्छ नि त, यदि नागरिकता दिनुभएको छ या कसैले पाउनुभयो भने होइन। तर भिडियो केवाइसी भनेको चाहिँ हामी बसेर हामीले हजुरलाई भेरिफाई गर्ने हो क्या, सिग्नेचर्स पनि त्यहीँ गरेर सिग्नेचर्सहरू, फेसहरू सबै रेकग्नाइज गरेर त्यसरी चाहिँ हामीले भेरिफाई गर्छौँ है। भिडियो केवाइसी भनेर चाहिँ त्यो भयो। त्यो पनि कोभिडकै बेलामा चाहिँ आएको हो भनौँ न कन्सेप्ट। हाम्रो ब्याङ्कमा पनि अब लागु हुँदैछ प्रिटी सुन, अराउन्ड 1-2 विक्समा आइहाल्छ यो होइन। अब अर्को भनेको अघि नै आइसक्यो। अब फ्रड, अब यो डिजिटल ब्याङ्किङमा चाहिँ एकदम एकदम धेरै नै यो सेक्युरिटी इस्युजहरू, फ्रड्सहरू चाहिँ एकदमै धेरै नै आइरहेछ कि वर्ल्ड वाइडै। अब जस्तो एउटा इक्जाम्पल भन्नु पऱ्यो भने जस्तो हाम्रो जुन क्युआर स्ट्यान्डिङको मैले अघि कुरा गरेँ नि हजुरहरूकोमा, अब बिजनेसहरूमा राखेको हुन्छ नि त, त्यसमा कस्तो हुँदो रहेछ भने जस्तो मेरो नाम अनिसा दाहाल भयो नि, अनिसा दाहाल भनेर हजुरले त राख्नुभएको हुन्छ हजुरको पसलमा क्युआर स्ट्यान्ड या स्टिकरहरू, तर अरूले अब कोही अरू व्यक्ति आएर, थर्ड पार्टी आएर कस्तो पनि गर्ने रहेछ भन्दाखेरि अनिसा डट दाहाल गरेर के उनीहरूको अकाउन्ट नम्बर अनि त्यो क्युआर चाहिँ बाहिरबाट हेर्दाखेरि अनिसा डट दाहाल भयो नि त, त्यो it looks similar होइन त, त्यो भेरिफाई नै हुँदा थाहै हुँदैन नि त, त्यसरी ल्याएर राखिदिने पनि हुँदो रहेछ क्या। त्यो चाहिँ धेरै भेटियो, करोडौँको नोक्सान भएको छ त्यो चाइनामा चाहिँ धेरै नै देखिया छ यस्तो टाइपको फ्रड्सहरू। अनि अर्को भनेको चाहिँ जस्तो यो कार्ड not present fraud भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरैजना बच्चा बच्चीले यो जुन यो फ्री फायर यताउति पब्जी टाइपको त्यो गेमहरू खेल्नु हुँदो रहेछ होइन, त्यसमा चाहिँ के भयो भन्दाखेरि उहाँले त्यो कार्ड मम्मी ड्याडीको कार्ड युज गर्ने होइन। अब कार्डको लागि त पिन सिन केही चाहिएन त, सिभिभी नम्बरबाटै पेमेन्ट हुन्छ नि त अनलाइन। अब त्यहाँबाट के के त्यो प्रडक्ट्सहरू लिनु हुँदो रहेछ क्या, त्यो गेममा रिलेटेड प्रडक्ट्स, अब के के एक्सटेन्सन्सहरू what ever है, त्यो लिँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ अब त्यो कार्ड मात्रै भए पुग्ने कि केही नै चाहिँदैन, मोबाइल चाहियो अनि कार्ड चाहियो, मोबाइलमा ओटिपी आउँछ होइन। त्यो कार्ड युज गरेर चाहिँ अब कति धेरै त्यो लाइक अब त्यो एक्सटेन्सन्सहरू यताउति किनिदिने क्या, त्यो एकदम धेरै बच्चाहरूले चाहिँ एकदमै मिसयुज भएको छ भनौँ न। प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई कार्ड दिने या मोबाइलको त्यो कोडहरू भन्ने चाहिँ गर्नु भएन क्या, यसरी पनि धेरै नै मिस्टेक्सहरू भएको छ। अब त्यही अनुसारले अर्को भनेको चाहिँ जस्तो यो अर्को टाइपको जस्तो हस्पिटलमा पनि अब जस्तो मान्छेहरूले चाहिँ कतिजनाले मलाई हेल्प गरिदिनु न भन्दै चाहिँ यस्तो समेत हुँदो रहेछ भन्दा कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो 1 लाख रुपिस 2 लाख रुपिस अब म तपाईँकोमा पठाइदिन्छु, तपाईँले चाहिँ मलाई डेबिट कार्डबाट निकालेर दिनु न भनेर पनि त्यस्तो धेरैवटा स्टोरिजहरू छ क्या। त्यसो चाहिँ हामीले गर्न मिल्दैन क्या अज्ञात व्यक्तिलाई। अब जस्तो हस्पिटलमा त हामीलाई हेल्प गर्न मन लाग्छ नि त, हाम्रो ह्युमन नेचर हो हेल्पिङ नेचर त। अनि गएर अब जस्तो उनीहरूले चाहिँ अब इलिगल धन्दाबाट लाइक ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी गर्ने रहेछ क्या त्यो वेबाट चाहिँ। अनि अब डेबिट कार्डबाट त हामीले निकाल्यौँ नि त, हाम्रो खातामा आयो नि त त्यो पैसा। अनि पछि ट्रेस आउट गर्दाखेरि चाहिँ पुलिसले उसलाई होइन हामीलाई समात्छ क्या त्यो केसमा। त्यही भएर त्यस्तो पनि हेल्प गर्न पनि हजुरले रेडिली हेल्पफुल हुनु हुँदैन कति केसमा है, त्यसको लागि हजुरले एकदम याद गर्नुपर्ने हुन्छ क्या यस्तो कुराहरू चाहिँ। अब यो भइहाल्यो यति। अनि अर्को पनि एउटा म भनिहाल्छु हजुर, जस्तै फिसिङ भनेर फिसिङ इमेल्सहरू पनि धेरै आउँछ कि हजुरलाई पनि आयो होला। जस्तो you have won a smartphone or you have won this, you have won that, 10,000 रुपियाँ पाउनुभयो भन्दै त्यो लिङ्कहरू आउँछ नि, हजुरलाई पनि आएको छ होला धेरैचोटि मोबाइलमा, इन्टरनेटमा त्यस्तो त्यो धेरै आउँछ क्या, त्यसमा चाहिँ क्लिक नगर्नु होला। यो चाहिँ एकदम धेरैजना हाम्रो अहिले एकदम कस्तो भन्नु त 100-200वटा नै आउँछ कि मन्थली नै। मान्छेहरू एकदमै यसमा चाहिँ एकदम अनसेफ हुनुहुन्छ क्या। जस्तो लिङ्कमा क्लिक गऱ्यो, लिङ्कमा क्लिक गर्ने बित्तिकै हजुरको अकाउन्ट क्रिडेन्सियल्सहरू सबै जान्छ क्या त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै। सो बेसिकली त्यसरी धेरै करोडौँको नोक्सानी भएको छ धेरैजनालाई है। अनि उहाँले भने जस्तै त्यो इन्स्टाग्राममा पनि त्यो पत्याइहाल्नु भएन क्या, केही सामान किन्दाखेरि एकदमै सचेत हुनु पऱ्यो। हाम्रै अस्ति पनि अब एकजना कस्टमर आउनुभएको थियो, उहाँले चाहिँ 10,000 रुपिसको पेमेन्ट गरिदिनु भएछ इन्स्टाग्राममा, हुन्छ नि त्यो पहिला क्यास दिनुपर्छ अनि पछि उ गर्छु भनेर। अब उहाँले 10,000 दिनुभयो, कुमारी ब्याङ्कको अकाउन्ट रहेछ त्यो, अब को भन्नु त्यो ह्याकर या फ्रडुलेन्ट मान्छेको चाहिँ होइन। अब उहाँले पैसा कसरी दिने, सबै बन्द गरेर जानुभयो क्या, इन्स्टाग्रामको अकाउन्टदेखि लिएर सबै बन्द भयो क्या। पछि हामीले चेक गर्दा पनि छैन क्या त्यो मान्छे, अब पैसा लिएर कहाँ गयो गयो। अब 10,000 त उहाँबाट लिनुभयो होइन, धेरैजना मान्छेहरू हुनुहुन्छ नि त त्यस्तो, 10,000 10,000 20,000 5,000 गरेर त कति हुन्छ नि त, लाखै लाखौँ ट्रान्जेक्सन्स हुन्छ नि त। सो त्यसको लागि पनि हजुर एकदम सचेत हुनु पऱ्यो क्या यो कुराहरूमा। सो अब बेसिकली डिजिटल ब्याङ्किङ चाहिँ अब धेरै नै च्यालेन्जेस छ क्या। अब एडभान्समेन्ट त छ है, एकदमै डिजिटल ब्याङ्किङ एकदम राम्रोसँग नै नेपालमा चाहिँ धेरैले नै लागू गर्नु भएको छ, तर यो ब्याङ्किङ फिजमा चाहिँ सबैजनालाई चाहिँ ब्याङ्किङ फिज अब तिर्न सक्नुहुन्न क्या। जस्तो रुरल एरियामा ब्याङ्किङ फिज भनेको अलि हाई नै छ नि त, त्यसलाई अझै कम बनाउने चाहिँ हाम्रो प्रस्पेक्टहरू छ है, त्यो चाहिँ हामीले हेरिरहेका छौँ। अब त्यही गरी लो लिटरेसी लेभल भनेको चाहिँ अब हाम्रो धेरै रुरल ठाउँहरूमा त हाम्रो यहाँको जस्तो एक्सेस छैन नि त, इन्टरनेट पनि स्लो छ र प्लस उहाँको डिजिटल ब्याङ्किङ कसरी चलाउने त, यो मोबाइल कसरी चलाउने, त्यो हजुरको internet banking, mobile banking, OTP भनेको के पनि थाहा छैन क्या धेरैवटा ठाउँमा चाहिँ रुरल एरियाहरूमा। अनि त्यसै गरी अब penetration, internet penetration of more than 75% भनेको त अहिले मैले भनिसकेँ हजुरको 75%भन्दा बढी चाहिँ इन्टरनेट फेसिलिटी आइसकेको छ कि नेपालमा होइन। अझै त्यो त बढ्दै जान्छ नि त, घट्ने कुरा भएन, त्यो बढ्दै जान्छ। अझ अपर्च्युनिटी त्यसमा पनि छ, जति इन्टरनेट फेसिलिटी बढ्दै गयो त्यति नै हाम्रो डिजिटल ब्याङ्किङ सर्भिसेसहरू पनि त्यति नै बुम हुन्छ अघि भनेअनुसार। अब त्यही गरी अनि हाम्रो यङ पपुलेसन, हाम्रो बुढापाका भन्दा चाहिँ यङ पपुलेसन बढी छ भनेर चाहिँ हाम्रो सर्वेले नै देखाएको छ कि नेपालमा। सो यङ्गर जेनेरेसन चाहिँ झन् इजियर भयो नि त, टेक्नोलोजीमा उनीहरू अलिक बढी नै घुलमिल भएको हुन्छ, so they know better than old people. अनि त्यसै गरी रिडक्सन अफ इन्फर्मल च्यानल्स भनेको त्यही नै हो, यो हुन्डीको कुराहरू भयो क्या, हुन्डीबाट कारोबार हुने त्यो त एकदमै इलिगल हो नि त हुन्डीहरू भनेको, रेमिट्यान्स, त्यो रेमिट्यान्स थ्रु नै कारोबार भयो भने चाहिँ सबसे बेटर हुन्छ, डिजिटल ब्याङ्कमा फ्रड हुँदैन, कम हुन्छ भन्ने कुरा भयो त्यो चाहिँ। अब जस्तै नेसनल पेमेन्ट गेटवे भनेको चाहिँ जस्तै भिजा कार्डबाट चाहिँ हामीले जति पनि ट्रान्जेक्सन गर्छौँ नि त्यो चाहिँ केही सम अफ मनी चाहिँ बाहिर विदेशलाई गइरहेछ क्या, भिजालाई गइरहेछ होइन। अब अहिले नेसनल पेमेन्ट गेटवे भन्ने चाहिँ एउटा नयाँ च्यानल ल्याइरहेछ नेपालमा होइन। र त्यो भएपछि चाहिँ नि हजुरको जति पनि भिजालाई जान्थ्यो नि कस्टमर त्यो जाँदैन क्या, नेपालमै बस्ने भयो, बाहिर जाने भएन हाम्रो पैसा। त्यो चाहिँ त्यति नै भन्न खोजेको हो। यो चाहिँ एनसिएचएल र एनआरबी मिलेर चाहिँ ल्याउन खोजिरहेछ यो नेसनल पेमेन्ट गेटवे है। अब ट्याक्स पेमेन्ट सिस्टम त हजुरलाई थाहा नै छ, ट्याक्स तिर्न जाँदाखेरि यत्रो लामो लाइनमा दिउँसभरि लाइक होल डे नै लाग्छ लिटरली, बिहान गयो बेलुका बल्ल सकिन्छ, त्यस्तो भइरहेछ नि त। सो बेसिक यो रोड हाइटमा चाहिँ त्यही नै हो कि हामीले त्यो ट्याक्स पेमेन्ट कसरी इजियर बनाउने, मान्छेहरूलाई कसरी सुविधा हुन्छ भन्ने कुरामा चाहिँ हामीले हेरिरहेको छौँ है। अनि क्रेडिट रेटिङ्स भनेको त हाम्रो विदेशमा त सबै कुरा क्रेडिट रेटिङ्समै भर पर्छ क्या। यो जुन हजुरको क्रेडिट कार्ड दिनेदेखि लिएर लोनहरू या एनी अदर सर्भिस लिनको लागि क्रेडिट रेटिङ हेरेर मात्रै दिने रहेछ क्या बाहिर चाहिँ। अब यहाँ त्यस्तो छैन, यहाँ क्रेडिट कार्डमा चाहिँ कहिलेकाहीँ कुनै ब्याङ्कले अडप्ट गरे होला, तर सबैतिर छैन। क्रेडिट रेटिङ भनेको चाहिँ अब हजुरको यो पेमेन्ट क्यापेसिटी कस्तो छ, कतिको तिर्न, लोनहरू लिँदाखेरि कतिको टाइमले तिर्नु भएको छ, त्यो सबै हेर्ने हजुरको पुरै प्रोफाइलै हुन्छ क्या, अकाउन्ट डिटेल्स एन्ड एभ्रिथिङ हुन्छ है त्यसमा। अनि अर्को भनेको अब त्यो डिजिटल पेमेन्ट अहिले त मजाले बुम नै भइरहेछ, सबैजना टेक्नोलोजिकल एडभान्समेन्ट पनि भइ नै रहेछ, लाइक डेली नै है, सबैजनाले युज पनि गराउनु भएको छ डिजिटल पेमेन्ट। तर अझै यो रुरल ठाउँहरूमा कसरी लाने, बुढापाकालाई कसरी एजुकेट गर्ने, त्यो चाहिँ सबै हाम्रो हातमा छ क्या। त्यो भएपछि चाहिँ अनि बल्ल फुल्ली नेपाल चाहिँ डिजिटल ब्याङ्किङ लाइक युज हुन्छ क्या है।
अब चाहिँ है नमस्ते पेबाट हामीसँग वेद व्यासजी हुनुहुन्छ है। उहाँले चाहिँ digital banking in context of wallets बारेमा चाहिँ हामीलाई प्रेजेन्टेसन दिनुहुन्छ। So over to you.
तपाईँहरूका यो सेसन कसरी हुन्छ बवाल गराउने सोचमा छु। अनि अर्को कुरा, सबै चिज ब्याङ्कबाट भइहाल्छ भन्ने कुरा आयो। मोबाइल ब्याङ्किङबाट टपअप पनि मिल्छ भन्नुभयो, फ्ल्याट नै मिल्छ, सब थोक मिल्छ। Then wallet किन चाहियो? वालेटको लागि म किन आइरहेको छु फेरि? हो? तर त्यो भनिरहँदा एउटा टर्म फाइनेन्सियल फ्रडुलेन्टको कुराहरू, त्यसपछिबाट आएर फाइनेन्सियल के धेरै ह्याकिङका कुराहरू पनि बिचमा आयो। त्यो भइरहँदाखेरि हामी ब्याङ्कसँग साझेदारी गरेर जान्छौँ, हामी ब्याङ्कसँग मिलेर जान्छौँ। तपाईँ फ्लाइट लिन गइरहँदाखेरि पनि म आकाशमा मात्रै उड्छु भनेर हुन्छ? हुँदैन। ग्राउन्डमा पनि के गर्नुपर्छ? गुड्नुपर्छ। हामी त्यही आकाशमा उडाउने हो। हामीलाई ग्राउन्ड दिने काम ब्याङ्कले गर्छ र हामी तपाईँको त्यो सहयात्रामा, तपाईँको त्यो आकाशको जर्नीमा तपाईँलाई त्यो माथिका सुन्दर दृश्यहरू देखाउनको लागि तपाईँलाई माथि लिएर घुमाउने काम हामी डिजिटल वालेटले गर्छौँ। तपाईँको ब्याङ्कबाटको त्यो पैसालाई तपाईँसँग लिएर त्यो जर्नीमा तपाईँको त्यो रमणीय दृश्यहरू, त्यो रमणीय दृश्यहरू देखाउँदै लिएर जाने काम चाहिँ हामीले गर्छौँ। सो that digital wallet त्यहाँनिर युज हुन्छ, तपाईँहरूको डिजिटल वालेट त्यहाँनिर चाहिन्छ। तपाईँलाई हरेक चिजमा एउटा सुन्दर अनि एउटा के नवीनतम अनुभव गराउने काम चाहिँ डिजिटल वालेटले गर्छ। किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सधैँभरि एउटा के हुन्छ, एउटा रुल, एउटा रेगुलेसन, एउटा चङ्क अफ फाइल्स र धेरै कुराहरू आउँछ। त्यहाँ तपाईँको सेभिङ, त्यसपछिबाट के लोन्स एन्ड सेभिङ र धेरै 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 कुराहरू आइरहेको हुन्छ। तर हामी डिजिटल वालेटहरू के हुन्छ, फास्ट र तपाईँहरूलाई सहज रूपमा कसरी लान सक्छौँ त भन्ने बाटको कुराहरू आउँछ। अनि त्यो भनिरहँदा फाइनेन्सियल लिट्रेसी र डिजिटल लिट्रेसी एउटा यस्तो कुरा हो, तपाईँहरूलाई मैले अहिले एक दिनको पुरा सेसन दिएँ भने नि सक्दैन, किन यति धेरै फास्ट ऱ्यापिडली चेन्जिङ छ। तपाईँहरू आज आइएसएमटीमा पढिरहँदाखेरि तपाईँको अरूले पढेको र तपाईँले पढेकोमा धेरै कुराहरू फरक छ। त्यसै गरी डिजिटल literacy, financial literacy त्यहाँ धेरै कुराहरूको अन्तर छ। तपाईँ डिजिटल लिट्रेसीको कुरा गरिरहँदाखेरि फाइनेन्सियल फ्रडुलेन्ट मात्रै त्यसमा आउँदैन, त्यसमा धेरै कुराहरू आउँछ। तपाईँ फाइनेन्सियल्ली सेक्योर हुनुहुन्छ, तपाईँ ओटिपी दिनु हुँदैन, तपाईँ केही गर्नु हुँदैन, तर तपाईँलाई नेपाली गर्ल जस्तो एप्लिकेसन डाउनलोड गर्ने बानी परेको छ भने न तपाईँको ब्याङ्क एकाउन्ट बाँकी रहन्छ, न तपाईँको सोसल एकाउन्ट बाँकी रहन्छ, केही पनि बाँकी रहँदैन। नेपाली गर्ल भनिरहँदा कुन एपको कुरा गर्यो भन्नुभयो होला है। नेपालमा भर्खरै मात्र एउटा यस्तो एप्लिकेसन भाइरल भएको थियो जसले तपाईँलाई 18+ NSW कन्टेन्टहरू देखाउने बहानामा वाट्सएपमा एउटा एप्लिकेसन फरवर्ड गरिन्थ्यो। त्यो तपाईँले बुझिहाल्यो क्या केटाहरूले फेरि सेट, त्यो बहानामा तपाईँको एकाउन्ट सबै नै खाली गरिन्थ्यो, बाँकी केही नै राख्थेन। अराउन्ड नेपालबाट मात्रै त्यसमा ठ्याक्कै डाटा चाहिँ थाहा छैन है, I might be wrong, यसलाई एक्ज्याक्ट एमाउन्ट नलिनु होला, 2 देखि 3 करोडसम्मको एमाउन्ट स्वाइप आउट भएको आशंका छ हामीलाई। भने एउटा एप्लिकेसन NSW कन्टेन्टले मात्रै पनि यत्रो धेरै कुराहरू हुन्छ भने तपाईँ फाइनेन्सियल्ली अवेर भएर मात्र ओटिपी दिन्न भनेर भएन, तपाईँ डाइरेक्टली एक्सेस दिँदै हुनुहुन्छ भने। सो यो सबै कुराहरू तपाईँ कसरी लिङ्क गरेर जानुहुन्छ भन्ने पाटोको कुरा हो। म पनि भर्खर ब्याचलर सकेर नमस्ते पेमा जोइन गरेको, तर 8 वर्षभन्दा धेरैको मेरो फाइनेन्सियल यही जर्नीको एक्सपिरियन्सले आज तपाईँको सामुमा बोलिरहँदाखेरि ब्याचलरको बानी पिपिटी बनाउँदाखेरि अलिकति दुई चारवटा कन्टेन्ट राख्नै बिर्सिएछु। सो that पिपिटीमा केही कुराहरू कन्टेन्ट कमी छ, तर म मुखैले भए पनि तपाईँलाई धेरै कुराहरू जोड्ने प्रयास गर्नेछु। हामी डिजिटल वालेटको कुरा गरिरहँदा अघि न एउटा कुरा आयो, नेपालको छ नि हाम्रो झापाको केचना कलदेखि, त्यो केचना कलदेखि हाम्रो सगरमाथाको चुचुरोसम्म नेपालमा धरातलहरू धेरै फरक छ, हाम्रो हाइटको डिफ्रेन्सहरू धेरै फरक छ, हिमाल पहाड तराई हामी धेरै कुरामा डिफ्रेन्ट छौँ। त्यो झापाको केचना कलमा चलेको 4G internet सगरमाथाको चुचुरोमा चल्छ त? चल्दैन। हो, त्यही एउटा विविधतालाई के गर्नको लागि, ट्याकल गर्नको लागि नेपालमा अरू कसैसँग नभएको, नेपालमा अरू कसैले गर्न नसकेको त्यो झापाको केचना कलमा भएको टावर सगरमाथाको चुचुरोसम्म त नपुगे पनि केही तलसम्म त पक्कै पुगेको छ होला नि त, छ। त्यही टावरलाई प्रयोग गर्दै त्यसलाई मात्रै पनि युज गरेर चलाउन मिल्ने गरी हामीले ल्याएर आएका हौँ *500# र USSD मोड। त्यसबाट चाहिँ तपाईँको काठमाडौँमा बसेको एउटा धनी मानी सिरोहिया अथवा सगरमाथाको चुचुरोमा पुग्ने जोसुकै भए पनि के हुनसक्छ, तपाईँले चलाउन मिल्ने भयो के USSD कोडलाई चाहिँ चलाउन मिल्ने भयो। सो यो पार्टलाई एउटा फाइनेन्सियल इन्क्लुजनलाई लिएर जानको लागि हामी तपाईँहरूको माझमा नमस्ते पेको साथमा छौँ। यदि भनिरहँदाखेरि तपाईँ नमस्ते पेमा आउनुभयो भने त तपाईँलाई केही नै हुँदैन, त्यो भन्न सक्दिनँ म, किन यो तपाईँको बानी हो, यो तपाईँको बिहेभियर हो, तपाईँले कन्ट्रोल गर्ने पाटो हो, तपाईँलाई कसरी आफू सेक्योर हुनुहुन्छ भन्ने पाटो हो। अघि नै एउटा कुरा आएको थियो, सित्तैमा केही पनि आउँदैन भनेर, कहाँ आउँदैन, भात भटेनीको एनिभर्सरी भन्दा लिङ्क ड्याङ्की ड्याङ आइरहेको हुन्छ एनिभर्सरीको आइफोन जित्ने भनेर हो। तर एउटा कुरा, भात भटेनीले एनिभर्सरीमा आइफोन बाँड्दैछ भने उनीहरूलाई तपाईँको फेसबुकको आइडी र पासवर्ड किन चाहियो? Why they need तपाईँको आइडी र पासवर्ड?
Nice, exactly. So see guys, तपाईहरुको फेसबुकको आइडी र पासवर्ड त्यो तपाईहरुको मात्र, तपाईहरुको, न तपाईको एक्सको, न तपाईको वाइको, न तपाईको अहिलेको, न तपाईको भोलिको लागि, न तपाईको भोलिको लागि। सो त्यो पार्टहरूलाई सुरक्षित राख्नुपर्छ। त्यो पार्टहरू तपाईको मात्रै हो, त्यसलाई मात्रै के गर्नुहोस्, तपाईसँग निहित राख्नुहोस्। यदि निहित राख्नु भएन भने नेपालमा भर्खरै मात्र घटेका केही घटनाहरूलाई निहालेर हेर्नुभयो भने पनि काफी हुनेछ। केही मर्डर जस्ता जघन्य घटनाहरू घटाएर सोसल मिडियाको प्रयोग गरेर पनि केसलाई डाइभर्ट गर्ने किसिमका जुन घटनाहरू भएको थियो त्यसले पनि तपाईँलाई आफ्नो सोसल आइडीको, सोसल मिडियाको प्रेजेन्सको कतिको महत्त्वपूर्ण छ भन्ने कुरा देखिनुपर्छ र जनाइनुपर्छ। अर्को भनेको भेरिफाई युआरएल बिफोर क्लिकिङ। तपाईँ जहाँसुकै पनि क्लिक गर्दै हुनुहुन्छ त्यहाँ तपाईँले क्लिक गर्नुभन्दा अगाडि एकचोटि ख्याल गर्नुहोस्, किनभने तपाईँले क्लिक गरेको त्यो सोर्स सही छ कि छैन भन्ने कुरा चाहिँ के हुन्छ, फिक्स गर्नुपर्ने जरुरी हुन्छ। फेसबुक चलाउँदै हुनुहुन्छ भने तपाईँले थाहा पाइराख्नुपर्ने कुरा के हो, facebook.com, fb.com, mbasic.facebook.com, m.facebook.com, यो बाहेक अथवा फेसबुकको सर्टेन लिङ्कको लिस्ट छ है, त्यो लिस्ट बाहेक अरू कुनै पनि के होइन, फेसबुकको युआरएल होइन। यदि कसैले FACEBOOK भन्छ भने त्यो फेसबुकको युआरएल होइन, त्यसले तपाईँलाई के गर्न खोजिरहेको छ, ह्याक गर्न खोजिरहेको छ। अब अहिले अझ यदि ट्विटर चलाउनुहुन्छ भने त अहिले भर्खरै मात्र ट्विटर केमा चेन्ज भएको छ? यस, twitter.com बाट केमा चेन्ज भएको छ? x.com मा चेन्ज भएको छ। यदि तपाईँलाई कसैले twitter.x.com मा तपाईँलाई रिडाइरेक्ट गर्छ र यहाँ ट्विटरको लगइन गर भन्छ भने त्यो सही युआरएल हो कि होइन? हो। त्यो कुराहरू फाइन्ड आउट गर्ने काम कसको हो? तपाईँहरूको हो। सो त्यो कुराहरूबाट के गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। अनि यो कुराहरू भनिरहँदा सर लास्टै धेरै गन्जागोल छ कि अब म फाइनेन्सियलमा त आउँदै आउँदैन, डिजिटलमा आउँदै आउँदैन जस्तो लाग्छ। हो होइन? तपाईँहरू सचेत रहनुभयो भने के गर्न सक्नुहुन्छ, सही तरिकाले चलाएर जान सक्नुहुन्छ। अर्को भनेको नेभर लगइन ऱ्यान्डमली। तपाईँहरू जहाँ कहीँ पनि लगइन गर्दै हुनुहुन्छ, तपाईँ कहीँ कतै गएर लगइन गर्दै हुनुहुन्छ भने त्यहाँ लगइन गर्नुभन्दा अगाडि एकचोटि गलत पासपोर्ट राखेर लगइन गर्नुहोस्। सबैले सही सही राखेर लगइन गर्नुहोस् भन्छ, आज पहिलोचोटि कोही आइरहेछ गलत राखेर लगइन गर्नुहोस् भन्छ यार, बिल्कुलै नयाँ कुरा हो। किन भन्दाखेरि यदि कुमारी ब्याङ्क हो, तपाईँहरूको सही कुमारी ब्याङ्क हो भने कुमारी ब्याङ्कलाई तपाईँको सही आइडी के हो, सही पासवर्ड के हो थाहा छ कि छैन? तपाईँले रङ हाल्दाखेरि किन लगइन गराउँछ त्यसमा? त्यसले लगइन त हुँदै हुँदैन, लगइन त हुँदै हुँदैन। यदि लगइन भएन, रङ पासवर्डले लगइन भएन भने के हुन्छ, तपाईँ सही ठाउँमा हुने सक्ने सम्भावना धेरै प्रतिशतले के भएर जान्छ, बढेर जान्छ। तर भाटभटेनी जस्तो लिङ्क्समा गएर तपाईँले रङ पासवर्ड पनि हालिदिनु भयो भने के हुन्छ, लगइन हुन्छ। ओ या तपाईँले आइफोन 13 जित्नुभयो, तपाईँलाई डेलिभरी भएर आउँछ, एड्रेस हाल भन्छ। हो, त्यो कुराहरूबाट बच्नको लागि पनि पहिलोचोटिमा रङ पासवर्ड हाल्नुभयो भने तपाईँ केही हदसम्म सजग हुनुहुन्छ है। अनि त्यसपछिबाट आएर अर्को भनेको धेरैजनाले अगाडिबाट पनि सरहरूले सबैले भन्नुभयो ओटिपी कसैलाई सेयर गर्नु हुँदैन, हो सबले भनिरहेको कुरा। तर म आज तपाईँहरूलाई अर्कै अनुरोध गर्छु, ओटिपी तपाईँहरूले मात्रै होइन, आज साँझ घरमा कुरा गरिरहँदा बुवा मम्मीलाई पनि के भनिदिनुहोस् भने ओटिपी मात्रै होइन, एसएमएसमा आएको कुनै पनि कुरा सेयर नगर्न भनिदिनुहोस्। के आउँछ एसएमएसमा अरू? ओटिपी आउने हो, त्यो दिनै भएन हो। एन्सरको के आउँछ? अनि ल ठिक छ, एकछिन एकछिन एकछिन, नाइस नाइस। एन्सरले अफर पठायो भने एन्सरले फोन गरेर तपाईँलाई मैले के अफर पठाएको छु भनिदिनुहोस् त भनेर सोध्छ। अनि किन चाहियो त त्यसलाई भन्नु पऱ्यो कि किन कसैलाई आवश्यकै छैन। अरू के आउँछ एसएमएसमा? बास, कौन बनेगा करोडपति आउँछ। अब यो केसमा पनि है, अहिलेसम्म कौन बनेगा करोडपतिवालामा पनि नेपालको खाताहरू राखेर अहिलेसम्म भने केही हदसम्म तपाईँको खाताको पैसा नेपालमै डाइभर्ट भएर पैसाहरू चलिरहेको थियो भने अब छिट्टै नै अन्तर्देशीय पेमेन्ट भुक्तानी सुचारू हुँदैछ। तपाईँले यो आफ्नो घरमा तपाईँ जहाँ जाँदाखेरि पनि सचेत गर्नुपर्ने कुराहरू के हो भने अब यदि अन्तर्देशीय भुक्तानी सुरु भयो भने अझै यसको फ्लो अलिकति बढेर जान्छ र त्यो भइसक्दाखेरि क्युआर पेमेन्टबाट गरिने भुक्तानीहरूमा केही सजग भएर भने गर्न तपाईँका आफ्ना नजिकका सबैलाई जानकारी गराउनु होला। र मलाई अलिकति डाइभर्ट गर्नुभयो तपाईँहरूले, ओटिपी भनिरहँदाखेरि एसएमएसमा आएका कुनै पनि कुराहरू सेयर नगर्न भनिदिनुहोस्, त्यति भन्दाखेरि क्लियर हुन्छ, केही पनि कुराहरू तपाईँलाई दिनु पर्दैन एसएमएसमा आएको। सोच्नुहोस् त कि म रङ छु भने मलाई रङ भन्नु है, अरू केही इम्पोर्टेन्ट कुरा आउँछ कसैलाई दिनुपर्ने हुन्छ एसएमएसमा आएको, नदिँदा हुन्छ त्यसो भए।
नाइस। ओके, यति भइसकेपछि तपाईँहरू केही हदसम्म सुरक्षित रहनुहुन्छ। र अर्को भनेको डिएनएसको कुराहरू अघि नै आएको थियो, भिपिएन चलाउने कुराहरू अघि नै आएको थियो। भिपिएन सायद धेरै कमले चलाउँछ, डिएनएसमा गएर 8888 1111 चेन्ज गऱ्यो भने टिकटक चलिहाल्छ भन्नेवालाहरू पनि होला यहाँ कति कति हो। Okay nice. त्यो भनेको डिएनएसले काम गर्ने भनेको डोमेन नेमलाई पोइन्टिङ गर्ने काम गर्ने हो, डोमेनलाई कुन आइपीसँग गएर लिङ्क गर्ने हो त भन्ने कुरा पोइन्टिङ गर्ने हो। हामीले 8888 र 1111 हालिरहँदाखेरि हामीले आइएसपीको डिएनएसलाई के गरेको हुन्छौँ, बाइपास गरेको हुन्छौँ। त्यसै गरी तपाईँ फ्री वाइफाई चलाइरहँदाखेरि त्यो फ्री वाइफाईमा कसैले डिएनएस होस्ट गरेको छ र तपाईँको वाइफाईको तपाईँको राउटलाई त्यही डिएनएसको थ्रुबाट पोइन्ट गरेको छ भने तपाईँको एभ्री ट्राफिकलाई इन्सपेक्ट गर्न सक्छ उसले, तपाईँको ट्राफिकलाई हरेक ठाउँमा चेन्जेस गर्न सक्छ। तपाईँ facebook.com खोलिरहँदाखेरि उसले आफ्नै कुनै ठाउँमा लगेर हानेर अनि तपाईँको युजरको क्रेडेन्सियलहरू लिन सक्छ। सो तपाईँ यदि पब्लिक वाइफाई चलाउँदै हुनुहुन्छ भने पनि त्यहाँनिर पनि अलिकति ख्याल गर्नुहोला। र बाहिर जाने चलन त धेरै नै छ, तपाईँहरू सकेसम्म नजानु होला, त्यही अनुरोध गर्छु। तर यदि तपाईँको साथी कोही जाँदै हुनुहुन्छ र जुन हाम्रो यो बिचमा एक्सचेन्ज हुने ठाउँलाई के भन्छ, मैले थाहा छैन है, म बाहिर गएको छैन हो, ट्रान्जिटमा चाहिँ हामी के गर्छौँ भने डाइरेक्टली डाटा केबलहरू लगाएर चार्ज गरिरहेको यदि तपाईँहरूको साथीहरूले छ भने त्यो पनि नगर्न नभन्नु होला। किनभने डाटा केबलको काम भनेको टु वे नै हुन्छ, एउटा चार्जिङ पनि गरिरहेको हुन्छ, डाटा पनि के गरिरहेको हुन्छ, ट्रान्सफर गरिरहेको हुन्छ हो। सो that त्यो यदि स्पेसमा कोही ह्याकर बसेर तपाईँको डाटाहरू डाइरेक्टली क्लोन गरिरहेको छ भने तपाईँको साथीलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, तपाईँको डाटा अन्य कुनै मान्छेको हातमा परिसकेको हुनसक्छ। सो यो कुराहरूलाई ख्याल गर्नुहोला। यति भनिरहँदाखेरि मैले आफ्नो बारेमा सायद धेरै कम भने जस्तो लाग्यो नमस्ते पेको बारेमा। अब यदि गर्नुभयो भने तपाईँ सुरक्षित रहनुहुन्छ, तपाईँ सुरक्षित रहनुभयो भने तपाईँलाई अनलाइन प्रयोग गर्न मन बढ्नेछ र त्यो मन बढिरहँदाखेरि तपाईँ नमस्ते पेमा आउनुहुन्छ भन्ने पूर्ण विश्वास राख्छु। र हामी भने अब यसपछिबाटको नेक्स्ट स्लाइडमा जान्छु म। हामी नेपालको एउटा मात्रै one and only semi government wallet हौँ, जहाँ नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको के संयुक्त लगानीमा हामी चलिराखेका छौँ। हाम्रो 1 लाखभन्दा धेरैले दैनिक जस्तो प्रयोग गर्नुहुन्छ भने हाम्रो युएसएसडी मोड त अझ धेरैले चलाउने भइ नै हाल्नुभयो। त्यसै गरी mobile money transfer, utility bills, payments, splitting bill, booking flight tickets र धेरै धेरैहरूको लागि पनि के छ चलाउने गर्नुहुन्छ। र हाम्रो social mission that provides the के फाइनेन्सियल इन्क्लुजन इन नेपाल। तपाईँ जहाँ रहे पनि, तपाईँ जुन धरातलमा रहे पनि, तपाईँ जुन अवस्थामा रहे पनि तपाईँको नजिकको मान्छे अनि तपाईँको हरेक मान्छेहरूलाई सुविधा प्रदान गर्ने हाम्रो मुख्य एजेन्डा छ र त्यही अनुसार हामी जान्छौँ। अघि नै पनि भनिहालेँ मैले, हामी राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल टेलिकमको संयुक्त लगानीमा हामी सञ्चालित छौँ। त्यसै गरी हामी कम्प्लिटली अफलाइनमा छौँ। युएसएसडी मोडमा तपाईँहरूले चलाउन सक्नुहुन्छ, *500# डायल गरेर चेक गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई चाहिएका दैनिक जसो चाहिने सुविधाहरू चाहिँ उपभोग गर्न सक्नुहुन्छ। त्यसपछिबाट reaching out to the rural र रिमोट एरियाज, हामीले छिट्टै नै धनगढीको एउटा गाउँलाई पूर्णतया डिजिटल गर्ने प्रयासमा लागिरहेका छौँ र हामी त्यहाँ छिट्टै गएर त्यो ठाउँमा हुने हरेक कारोबारहरूलाई डिजिटल गराएर एउटा वेको रूपमा हामी लिएर जाँदैछौँ र त्यो वेब लिएर हामी तपाईँहरूको हरेक गाउँमा आउने हाम्रो प्रयास रहनेछ। त्यसपछिबाट आइरहँदाखेरि अगाडि उपहार त दुईटा देखिरहनु भएको छ, तर पनि हात खाली नजाने उपहार भन्छ नि कति कति बेला हो, त्यो हात खाली नजाने उपहार पनि लिएर तपाईँहरूको माझमा आएका छौँ। यदि तपाईँहरूले नमस्ते पे आजसम्म रजिस्टर गर्नुभएको थिएन भने आज तपाईँले गएर रजिस्टर गरिरहँदा डिजिटल यान नामको रिफरल कोड जो तपाईँले रजिस्टर गरिरहँदा रजिस्टरमा थिच्नु बित्तिकै तपाईँलाई त्यहाँनिर रिफरल कोड भन्ने कुरा आउँछ, त्यहाँ डिजिटल यान DIGITAL डिजिटल यान हान्नुभयो भने तपाईँले त्यहाँनिर त्यो केवाइसी भेरिफाई गरिसकेको 24 देखि 48 घन्टामा तपाईँले ठ्याक्कै 50 रुपियाँ हाफ प्लेट मोमो नि अलिकति हान्नु हो, सेट हाफ प्लेट मोमो आउने चाहिँ हामी त्यसपछिको अफरहरू लिएर तपाईँहरूलाई पक्कै एक प्लेट मोमो चाहिँ हामी पक्कै तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। अहिलेको लागि भने 50 रुपियाँ वालेटमै राख्नु होला अथवा तपाईँको युटिलिटी बिलहरू जे कुरामा पनि तपाईँले प्रयोग गरेर चलाउन सक्नुहुन्छ। त्यसपछिको अफरहरूबाट भने त्यसलाई हामी भराएर एक प्लेट मोमो चाहिँ हामी पक्कै व्यवस्था गर्नेछौँ। यति भन्छु, हस् हुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई गाइज यदि तपाईँहरूलाई कुनै पनि फाइनेन्सियल इन्क्लुजन सम्बन्धी अथवा फाइनेन्सियल लिट्रेसी सम्बन्धी अथवा डिजिटल लिट्रेसी सम्बन्धी कुनै पनि इस्यु आउँछ भने नमस्ते पेको टोल फ्री नम्बरमा तपाईँले सम्पर्क गरेर सम्झिन नि सक्नुहुन्छ, अथवा तपाईँको स्कुल प्रशासनसँग हाम्रो नम्बर डाइरेक्टली रहन सक्नेछ, त्यो नम्बरबाट तपाईँहरूले हामीलाई डाइरेक्टली रिच आउट गरेर पनि सम्झिन सक्नुहुन्छ, अथवा लिङ्कडिनतिर मलाई वेद व्यास पोखरेल भनेर सर्च गर्नुभयो भने त्यता पनि भेटाउनुहुन्छ भन्दै म पनि तपाईँहरूको सामुबाट अर्को सेसनसम्मको लागि बिदा हुन्छु। तपाईँहरू डिजिटल रहनुहोस् भन्दै हस्, टेक केयर।
कलेजलाई पनि thank you so much for this opportunity and I hope तपाईँहरूले आज जे जे कुरा सिक्नुभयो आफ्नो डेली लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ, स्पेसली होइन आफ्नो मम ड्याड, ओल्डर जेनेरेसन जसलाई चाहिँ टेक्नोलोजी राम्ररी चलाउन आउँदैन होइन, उहाँहरूले के सिकाइदेऊ भन्नुभयो भने चाहिँ ए मेरो भ्याउँदैन, मलाई अल्छी लाग्यो नभन्नु होला, because they taught us when we didn't know anything, so it's our time to give them back है। So on this note, I'd like to close this for now. Thank you so much once again.
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।